जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। जापानिज भाषामा के बोल्ने, कति बेला कसरी उत्तर दिने आदि यथार्थ कुराहरू, एकदम बेसिक कुराहरू, यति कुराहरू तपाईहरु जान्नै पर्छ भन्ने चाहिँ आफ्नो मनमा अठोट गर्नुहोस्। अनि कुनै पनि कुराको हामीले व्याख्या गर्दाखेरि आफूलाई त्यो सिचुएसनमा भएको जसरी चाहिँ रहेर एउटा सोच बनाएर मैले यो ठाउँमा यो प्रयोग गर्छु है भनेर भन्नुभयो भने अझै प्रभावकारी हुनेछ र आफ्नो साथीसँग प्र्याक्टिस गर्नुभयो भने त झनै नै प्र्याक्टिस हुनेछ। त्यही भएर बोल्ने कोसिस चाहिँ एकदमै गर्नुहोस् है त। यति भन्दै सुरु गरौँ अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला है त। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेका महत्त्वपूर्ण वाक्यहरू तपाईलाई थाहा हुनै पर्छ। सुरुमा हेरौँ है, नभाग्नुहोस्। जस्तै यो कस्तो हुन्छ भने कुनै ठाउँमा अलिकति चाहिँ डरलाग्दो जस्तो भयो, खतरा भयो जस्तो लाग्यो, तपाईँ चाहिँ उत्तिरै भाग्न खोज्नुहुन्छ नि त होइन। हामी मान्छे सबै होइन भाग्न खोजिन्छ नि त। त्यो बेलामा नभाग्नुहोस् भनेर आफूले भन्नु पर्यो या उनीहरूले भन्नु पर्यो भने के भन्छ? निगे नाइदे कुदासाई, निगे नाइदे कुदासाई, नभाग्नुहोस् है। निगे नाइदे कुदासाई, नभाग्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यहाँ खतरा छैन र, यहाँ खतरा छैन र, यहाँ डेन्जर छैन र भन्नु पर्यो भने कोकोवा आबुना कुनाइ देशका, कोकोवा आबुना कुनाइ देशका, यहाँ खतरा छैन र भन्न सोधेको है। कोकोवा भनेको यहाँ, आबुना कुनाइ खतरा छैन र भनेको देशका भनेको पोलाइट बनाएको है। कोकोवा आबुना कुनाइ देशका, यहाँ खतरा छैन र, अथवा यहाँ रहन चाहन्न, म चाहिँ यहाँ हुनै चाहन्न, म चाहिँ यहाँ बस्न चाहन्न भनिन्छ नि त होइन। यो चाहिँ अलिक सेफ लागेन मलाई, म यहाँ हुन चाहन्न भन्नु पर्यो भने कोकोनी इता कुनाइ देश, कोकोनी इता कुनाइ देश भनेको यहाँ रहन चाहन्न भनेको है। इमासको इता कुनाइ भनेको, इताई भनेको रहन चाहन्छु, इता कुनाइ देश भनेको रहन चाहन्न भनेको है। कोकोनी इता कुनाइ देश भनेको यहाँ रहन हुन चाहन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सकिसक्यो र केही कुरा हुन्छ नि त होइन। तपाईँ खाना खान्छु भनेर यसो बाहिर जानुभएको थियो अनि भित्र चाहिँ सबैले खाना सुरु गर्न लागेको थियो अनि फर्केर आउँदा सबै सकिभएछ। तपाईँले के भन्न सक्नुहुन्छ? सकिसक्यो र मौ नाकुनारीमा सिताका, मौ नाकुनारीमा सिताका, सकिसक्यो र भनेर सोधेको है। मौ अलरेडी नाकुनारीमा सिताका, सकिसक्यो र भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अझै अलिकति छ है, सकिएको छैन, अझै अलिकति छ भनेर भन्नु पर्यो भने मादा चोत्तो आरिमासियो, मादा चोत्तो आरिमासियो, अझै अलिकति छ भनेको है। मादा भनेको अझै, चोत्तो अलिकति, आरिमासियो छ भनेर भने। अथवा सकिसक्यो, सकिसक्यो भन्नु पर्यो भने हाई मौ नाकुनारीमा सिता, हाई भनेको मौ अलरेडी, नाकुनारीमा सिता सकिसक्यो भनेको है। सकिसक्यो भन्नु पर्यो भने हाई मौ नाकुनारीमा सिता भन्नु पर्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। फरक के हो? जस्तै कुनै तपाईँ त दुईटा कुरा लिनुभयो, हेर्दाखेरि सेम सेम लागिरहेछ होइन, अनि त उस्तै देख्छु त म त, फरक के हो र यसमा भनेर भन्नु पर्यो भने चिगाई वा नानी देशका, चिगाई वा नानी देशका फरक के हो भनेर सोधेको है। चिगाई वा नानी देशका फरक के हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। लगभग उस्तै छ, लगभग उस्तै छ है, लगभग सेम सेम नै हो भन्नु पर्यो भने दाइताई ओनाजी देश, दाइताई ओनाजी देश, दाइताई भनेको लगभग, ओनाजी देश उस्तै छ भनेर भनेको। अथवा उस्तै देखिन्छ तर हल्का फरक छ, सेम सेम देखिन्छ हेर्दाखेरि चाहिँ तर अलिकति फरक छ भन्नु पर्यो भने नितैरु केदो चोत्तो चिगाइगा आरिमास, नितैरु केदो चोत्तो चिगाइगा आरिमास। नितैरु केदो भनेको उस्तै देखिन्छ तर, केदो भनेको तर, चोत्तो हल्का, चिगाइगा आरिमास भनेको फरक छ भनेर भनेको है। नितैरु केदो चोत्तो चिगाइगा आरिमास, उस्तै देखिन्छ तर हल्का फरक छ है त। अब अर्को नेक्स्ट हेरौँ है। हरेक महिना कति जति नाफा निस्किन्छ, हरेक महिना कति जति नाफा निस्किन्छ भनेर सोध्नु पर्यो भने माइचुकी इकुरा गुराई रिएकीगा धेरुन्देसका, माइचुकी इकुरा गुराई रिएकीगा धेरुन्देसका। माइचुकी भनेको हरेक महिना, इकुरा गुराई कति जति, रिएकी नाफा, धेरुन्देसका निस्किन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 1 लाख जति हुन्छ, 1 लाख जति हुन्छ भन्नु पर्यो भने जिउमान एन गुराई देश, जिउमान एन गुराई देश। जिउमान भनेको 1 लाख है, एन भनेको जापानिज पैसालाई भन्ने तरिका, 10वटा मान भयो भने 1 लाख हुन्छ नि त होइन। जिउमान एन गुराई देश 1 लाख जति हुन्छ। अथवा खासै हुँदैन नसोध्नुहोस् है, खासै हुँदैन नसोध्नुहोस् भन्नु पर्यो भने आमारी देनाइ देश किका नाइ दे कुदासाई, आमारी देनाइ देश खासै हुँदैन किका नाइ दे कुदासाई नसोध्नुहोस् भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। नियम पालना गर्नुभएको छ, कुनै पनि ठाउँको नियम पालना गर्नुभएको छ भनेर सोध्नु पर्यो भने किसोकु हो मामोत्तेइमासका, किसोकु हो मामोत्तेइमासका। किसोकु भनेको नियम, मामोत्तेइमासका पालना गर्नुभएको छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। हजुर सधैँ पालना गर्छु, म त सधैँ नै पालना गर्छु भन्नु पर्यो भने हाई इचुमो मामोत्तेइमास, हाई इचुमो मामोत्तेइमास, हजुर सधैँ नै पालना गर्छु भनेर भनेको है। हाई भनेको हजुर, इचुमो सधैँ, मामोत्तेइमास पालना गर्छु। अथवा हजुर भने जसरी नै गरिरहेको छु, हजुर मैले भने हजुरले भने जसरी नै मैले चाहिँ गरिरहेको छु भन्नु पर्यो भने हाई इत्ता तोरिनी यात्ते मास्यो, हाई इत्ता तोरिनी यात्ते मास्यो, हजुर भनेको जसरी नै गरिरहेको छु भनेर भनेको है। हाई भनेको हजुर, इत्ता तोरिनी भने जसरी नै, है यात्ते मास्यो गरिरहेको छु भनेर भनेको है। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। मातृभाषा के हो, तपाईँको मातृभाषा के हो भनेर सोध्नु पर्यो भने बोगो वा नानी देशका है, बोगो वा नानी देशका। बोगो भनेको मातृभाषा, नानी देशका के हो भनेर सोधेको है त। ठिक छ। बोगो वा नानी देशका है, मातृभाषा के हो भनेर सोधेको है। ठिक छ। ल अब यो भनिसकेपछि यसको रिप्लाई हेरौँ है। नेपाली भाषा हो है, मेरो मातृभाषा नेपाली भाषा हो भन्नु पर्यो भने नेपारुगो देश है, नेपारुगो देश है, नेपारुगो देश भनेको नेपाली भाषा हो भनेर भनेको है। अथवा भोगो त्यो भनेको के हो है, तपाईँ कुनै वर्ड बुझ्नु भएन भने त्यो कुरा भन्ने अनि त्यो भनेको के हो भनेर सोध्ने। जस्तै भोगो सोरेवा नानी देशका है, है भोगो सोरेवा नानी देशका। बोगो बोगो भने त्यो वर्ड नबुझेर तपाईँले सोधेको है, सोरेवा नानी देशका त्यो के हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। उसको अनुहार रिसले रातो भयो, उसको अनुहार रिसले रातो भयो भन्नु पर्यो भने खारेनो खाओ वा इखारिदे आकाकुनात्ता, खारेनो खाओ वा इखारिदे आकाकुनात्ता। खारेनो खाओ भनेको उसको अनुहार, इकारिदे रिसाएर अथवा रिसले, आकाकुनात्ता रातो भयो भनेर भनेको है। अब अर्को यसको रिप्लाई हेरौँ है। अर्को पेजमा कारण के हो, किन रिसाएको ऊ भनेर सोध्नु पर्यो भने नाजेवा नान देशका अथवा रियुवा नान देशका, नाजे देशका मात्रै हुन्छ, नाजेवा नान देशका है। कारण के हो, नाजे देशका मात्रै भनेको है। ठिक छ। अनि ऊ सधैँ त्यस्तै हो नि है, ऊ सधैँ त्यस्तै हो नि है। खारेवा इचुमो सौ देशने, खारेवा इचुमो सौ देशने। खारेवा भनेको ऊ, इचुमो सधैँ, सौ देशने त्यस्तै हो नि है भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। ऊ भर्खरै फर्कियो, ऊ भर्खरै फर्कियो भन्नु पर्यो भने खारेवा तत्तैमा खाएरीमास्ता, खारेवा तत्तैमा खाएरीमास्ता। खारेवा भनेको ऊ, तत्तैमा भर्खरै, खाएरीमास्ता फर्कियो, ऊ भर्खरै फर्कियो भन्नु पर्यो भने खारेवा तत्तैमा खाएरीमास्ता। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नफर्क्यो भनेर भन्दा पनि है, नफर्क्यो भनेर भनेको थियो तर पनि फर्किसकेको थियो भनेर भन्नु पर्यो भने खाइरा नाइदे तो इत्तानोनी, खाइरा नाइदे तो इत्तानोनी, नफर्क्यो भनेर भन्दा पनि। अथवा लौ भोलि कुरा गर्छु, लौ भोलि कुरा गर्छु भन्नु पर्यो भने ज्या आसिता हानासिमास, ज्या आसिता हानासिमास। ज्या भनेको लौ, आसिता भोलि, हानासिमास भनेको कुरा गर्छु है त। ज्या भनेको लौ, आसिता भोलि, हानासिमास कुरा गर्छु भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो खानेकुराको स्वाद कस्तो छ, यो खानेकुराको स्वाद कस्तो छ भन्नु पर्यो भने कोनो ताबे मोनो नो आजी वा दौ देशका, कोनो ताबे मोनो नो आजी वा दौ देशका। कोनो भनेको यो, ताबे मोनो नो खानेकुराको, आजी स्वाद, दौ देशका कस्तो छ भनेर सोधे। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हल्का पिरो छ, हल्का पिरो छ भन्नु पर्यो भने चोत्तो खाराई देश, चोत्तो खाराई देश। चोत्तो भनेको हल्का, खाराई देश भनेको पिरो छ भनेको है। अथवा मिठो छैन, मिठो छैन भन्नु पर्यो भने ओइसी कुनाई देश, ओइसी कुनाई देश भनेको मिठो छैन भनेर भनेको है। ओइसी देश मात्रै भने भए मिठो छ भन्ने हुन्थ्यो, ओइसी कुनाई देश भनेको मिठो छैन भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। अचानक बत्ती निभ्यो, अचानक बत्ती निभ्यो भनेर भन्नु पर्यो भने तोचुजेन्नी देन्कियो खिएमास्ता, तोचुजेन्नी देन्कियो खिएमास्ता। तोचुजेन्नी भनेको अचानक, देन्की भनेको बत्ती, खिएमास्ता भनेको निभ्यो भनेको है। अचानक बत्ती निभ्यो भन्नु पर्यो भने तोचुजेन्नी देन्कियो खिएमास्ता भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है। केही गर्नुभएको थियो र, त्यहाँ केही चकचक गर्नुभएको थियो र, केही होइन तारहरू केही छुनु भएको थियो र भन्न खोजेको है। त्यो भन्नु पर्यो भने नानीका यारीमासिताका, नानीका यारीमासिताका केही गर्नुभएको थियो र भनेर सोधे। अथवा बत्तीको बिल राम्रोसँग तिर्नु भएको छ है, बत्तीको बिल नतिरेर काट्दा पो हो कि होइन, बत्तीको बिल राम्रोसँग तिर्नु भएको छ भनेर सोध्नु पर्यो भने देन्की दाइ वा च्यान्तो हारात्तेमास्का, देन्की दाइ वा च्यान्तो हारात्तेमास्का भन्नु पर्यो भने के भन्नु पर्यो है, त्यो भनेको चाहिँ के रहेछ, बत्तीको बिल राम्रोसँग तिर्नु भएको छ नि है भनेर भनेको। ठिक छ। देन्की दाई भनेको बत्तीको बिल, च्यान्तो राम्रोसँग, हारात्तेमास्का तिर्नु भएको छ भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। यसो गएर आउँछु नि है, म यसो गएर आउँछु नि है भन्नु पर्यो भने चोत्तो इत्तेकिमास्ने, चोत्तो इत्तेकिमास्ने, यसो गएर आउँछु नि है भनेर भनेको है। चोत्तो भनेको यसो, इत्तेकिमास्ने गएर आउँछु नि है भनेर भने है त। अब यसको रिप्लाई हेरौँ है। हुन्छ गएर आउनुहोस्, भइहाल्छ नि, गएर आउनुहोस् भन्नु पर्यो भने हाई इत्तेरास्सै, हाई इत्तेरास्सै हुन्छ गएर आउनुहोस्। अथवा हाँ कहाँ जाने हो, हाँ कहाँ जाने हो भन्नु पर्यो भने हे दोकोनी कुन्देशका, हे दोकोनी कुन्देशका, हाँ कहाँ जाने हो भनेको दोकोनी कहाँ, इकुन्देशका जाने हो भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो दिनुहोस्, केही कुरा छ त्यो चाहिँ दिनुहोस् भनेर भन्नु पर्यो भने सोरे हो वातासिते कुदासाई, सोरे हो वातासिते कुदासाई, त्यो हस्तान्तरण गर्नुहोस् अथवा दिनुहोस् भनेर भन्न मिल्यो है। सोरे हो वातासिते कुदासाई, त्यो दिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर यो हो लिनुहोस्, हजुर यो हो लिनुहोस् भन्नु पर्यो भने हाई कोरेदेश दोजो, हाई कोरेदेश दोजो, हजुर यो हो लिनुहोस्। अथवा आफै गर्नुहोस्, म थाहा छैन आफै गर्नुहोस्, म चाहिँ बिजी छु भनेर भन्नु पर्यो भने जीवन्दे यात्ते कुदासाई, जीवन्दे यात्ते कुदासाई, आफैले गर्नुहोस् भनेर भनेको है। जीवन्दे आफै, यात्ते कुदासाई गर्नुहोस् भने है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि बिदा बस्दा हुन्छ, तपाईँ चाहिँ भोलि बिदा बस्दा हुन्छ भनेर चाहिँ भन्नु पर्यो भने आसितावा यासुन्देमो इदेश, आसितावा यासुन्देमो इदेश, भोलि बिदा बस्दा हुन्छ भनेको है। आसिता भनेको भोलि, यासुन्देमो इदेश बिदा बस्दा हुन्छ भनेर भने। अब यसको रिप्लाई हेरौँ है। अह बिदा बस्न चाहन्न, अह बिदा बस्न चाहन्न भन्नु पर्यो भने इए यासुमिता कुनाइदेश, इए यासुमिता कुनाइदेश, इए भनेको अह, यासुमिता कुनाइदेश भनेको बिदा बस्न चाहन्न भने। अथवा हुन्छ धन्यवाद भइहाल्छ नि, धन्यवाद भन्नु पर्यो भने हाई आरिगातौ गोजाइमास, हाई आरिगातौ गोजाइमास हुन्छ धन्यवाद भने है त। अब अर्को नेक्स्ट हेरौँ है। घर फर्किएपछि फोन गर्नुहोस्, घर फर्किएपछि फोन गर्नुहोस् भन्नु पर्यो भने उचिनी खाएते देनवा सिते कुदासाई, उचिनी खाएते देनवा सिते कुदासाई, घर फर्किएपछि फोन गर्नुहोस् भने उचिनी खाएते घर फर्किएपछि देनवा फोन सिते कुदासाई गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हुन्छ फोन गर्छु, भइहाल्छ नि, फोन गर्छु भनेर भन्नु पर्यो भने हाई देनवा सिमास, हाई देनवा सिमास हुन्छ फोन गर्छु। अथवा हुन्छ पुगेर फोन गर्छु, भइहाल्छ नि, म पुगेर फोन गर्छु भनेर भन्नु पर्यो भने है चुइते देनवा सिमास है। चुइते देनवा सिमास भनेको हुन्छ पुगेर फोन गर्छु। चुकीमासबाट चुइते भएको है, ठिक छ। है चुइते देनवा सिमास हुन्छ पुगेर फोन गर्छु। अब अर्को नेक्स्ट हेरौँ है। यति मात्रै रहेछ। मिते कुरेते अरिगतो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्योनी गम्बरिमासौ। बाई।